यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता सांसद राजेन्द्र बजगाइँ हुनुहुन्छ। बजगाइँजी,
नमस्कार, जय नेपाल।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा। राजेन्द्र बजगाइँजी,
Thank you.
अब तपाईँहरू शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि विभिन्न किसिमको दौडधुप सुरु गर्नुभएको छ। उहाँ प्रधानमन्त्री बन्ने आधार के छ अहिले भन्नुहोस् त?
शेखर कोइराला अहिले प्रधानमन्त्री तत्काल बन्ने आधार मैले देखेको छैन, किनभने हाम्रो पार्टीमा संसदीय दलको निर्वाचन हुनुपर्छ। निर्वाचनमा डाक्टर शेखर कोइरालाको बहुमत अहिले पुग्दैन। शेखर कोइरालाले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बन्ने प्रयास गरिरहनु भएको भन्ने मलाई लाग्दैन।
तर उहाँले प्रचण्डलाई भेट्नुभयो, विद्यादेवी भण्डारीलाई भेट्नुभयो, पार्टीभित्र पनि विभिन्न पक्षसँग कुरा गरिरहनु भएको छ। के कारणले भेट्नुभयो अहिले?
अहिले उहाँले भेटिरहेको चाहिँ अब देशमा व्याप्त असन्तुष्टि, त्यसपछि आएर भ्रष्टाचार अनि घुस काण्डहरूको चाहिँ बारेमा चाहिँ उहाँले नेपालमा यो परिस्थिति चाहिँ असाध्यै नराम्रो भयो, जनताहरू चाहिँ साह्रै निराश भए भन्ने हिसाबले भेट्नु भएको हो। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन गर्ने हिसाबले उहाँ हिँड्नु भएको छैन भन्ने मलाई लागेको छ। यो अनावश्यक अफवाह जस्तो मलाई लाग्छ।
अब तपाईँहरू छ नि सरकारसँग पनि असन्तुष्ट हुनुहुन्छ, मन्त्रीहरूसँग पनि तपाईँले भनिरहनु भएको छ काम गरेनन्, मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ भनेर तपाईँको प्रतिक्रिया पनि बाहिर आएको छ। शेखर कोइराला समूहबाट सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी हो तपाईँहरूको?
अब डाक्टर शेखर कोइरालाले तत्कालै उहाँले कम्तीमा उहाँले सिफारिस गरेर पठाउनु भएका मन्त्रीहरूलाई फिर्ता आऊ भन्नुपर्नेछ, तत्कालै भन्नुपर्नेछ। त्यसपछि उहाँले उहाँलाई समर्थन गर्ने सांसदहरूलाई पनि बोलाएर छलफल गर्नुपर्नेछ र उहाँलाई समर्थन नगर्ने सांसदहरूसँग पनि उहाँले छलफल गर्नुपर्नेछ। यदि त्यस्तो परिस्थिति जन्मियो भने उहाँले आफ्ना सांसदहरूलाई तपाईँहरूले चाहिँ सभापति अथवा चाहिँ संसदीय दलको नेतालाई चाहिँ चरम दबाव सिर्जना गर्नुपर्नेछ भनेर अनुरोध पनि गर्नुपर्नेछ अथवा आदेशै गर्नुपर्नेछ। हुन त नेपाली काङ्ग्रेसमा आदेश भन्ने हुँदैन, तर
त्यसो भए मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारीमा हो त शेखर कोइराला आफ्नो तर्फबाट मन्त्री बनेकाहरूलाई?
अब हेर्नुहोस् न, हाम्रो तर्फबाट गएका मन्त्रीहरूको चाहिँ पर्फर्मेन्स पनि हेर्नुपर्नेछ। नन पर्फर्मरहरू धेरै छन्।
जस्तो पर्यटन मन्त्रीले काम गर्न सक्नु भएन भने तपाईँले बारम्बार भन्नुभएको छ बद्री पाण्डेले, कारण देखाउनुहोस् त, मलाई बताउनुहोस् त।
उहाँ एक्लो पर्यटन मन्त्रीसँग मात्रै मेरो कुरा छैन होइन, तर उहाँको चाहिँ मैले हेर्दाखेरि तपाईँले अहिले भर्खरै के गर्नुभयो भने उहाँ चाहिँ ठुलो ठुलो कामहरू चाहिँ अहिले चटक्कै छोड्नु भएको छ। सानो सानो काम नदेखिने, जनताले थाहा नपाउने कामहरू गरिरहनु भएको छ। नियतमा खोट छ भनेर म भन्छु अहिले पनि, किनभने
जस्तो नेटमा कसरी खोट छ बताउनुहोस् त, 1 2 3 आधार दिनुहोस् त।
ल अहिले तपाईँलाई म भनिदिन्छु, उहाँको चाहिँ सानो पिटी इन्ट्रेस्ट, ठुलो ठुलो एयरपोर्ट अथवा चाहिँ पर्यटनमा आधारित चाहिँ विकास परियोजनाहरू चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्न सक्नु भएन, सरकारलाई कन्भिन्स अथवा सरकार आफ्नो क्याबिनेटको चिफलाई कन्भिन्स गर्न सक्नु भएन, पर्यटनमा आधारित चाहिँ पूर्वाधार खडा गर्ने काममा गर्नु भएन। उहाँले के गर्नुभयो भने भर्खरै अहिले चाहिँ क्याबिनेटमा प्रस्तुत एउटा चाहिँ पर्यटनको डेस्टिनेसन प्रमोसन उहाँले के गर्नुभयो भने नो म्यान मिल्ने भनेको चाहिँ 10 किसिमको चाहिँ भयो।
त्यो नियम आउनु कारण के रहेछ?
सुन्नुहोस् न, क्रस छैन, पारी भारतीय पनि जस्तै हुन्, उनीहरू चाहिँ काम सकिएर चाहिँ मदिरा जुवा, अब भारतले यसलाई कसरी हेर्छ? किनभने एउटा घर बनाउनलाई त 10 किल्ला के सरी 4 किल्लाको चाहिँ विशिष्ट त्यो छ एउटा चाहिँ हाम्रो हार्मोनी छ कि लिगल्ली पनि 4 किल्ला चाहिँ हामीले चाहिँ अनुमति लिनुपर्छ छिमेकीहरूको। अब यो चाहिँ दुईटा देश बिचको चाहिँ बोर्डर 10 गजा वरिपरि चाहिँ व्यापक 5 किलोमिटरको जुन तोकेको थियो सुशील कोइरालाज्यूको पालामा कि भारतीयहरूले एउटा चाहिँ प्रपर हलिडे आउन सकुन्, अप्रोच अलिकति चाहिँ तयारी हुन सकोस्, धनी पर्यटकहरू नेपाल आउन सकुन् भन्ने हिसाबले चाहिँ गरेका थियो। अब अहिले त्यो उहाँले चाहिँ उहाँको नियत भनेको चाहिँ त्यही नै हो। त्यस कारणले गर्दा उहाँको यो दृष्टिकोण भन्ने कि के भन्ने, उहाँको पछि लाग्या भनेर भन्छन्, तर अब जानेको थाहा पाएको विषयमा बोल्नु पर्यो।
त्यसो क्यासिनो नियमावली उहाँले संशोधन गरेर आर्थिक लाभ लिन खोज्नुभयो त बद्री पाण्डेले?
उहाँलाई चाहिँ 5 किलोमिटर घटाउनु पर्ने किन त? अनि त्यसपछि ठ्याक्कै बर्डरको छेउमा, तपाईँलाई थाहा छ यो कम्बोडिया थाइल्यान्डमा गोली हानाहान हुन्छ, बर्डरमा चाहिँ त्यो अनरेस्ट हुन्छ नि होइन? अनि पारिपट्टि पुरा चाहिँ के अरे भारततिर पनि त्यसो गर्यो भने नेपालीहरू पनि त्यसरी नै गएर यो प्रत्येक दिन मान्छे हिँडेर जान सक्ने गरेर चाहिँ गर्ने चिज यस्तो सेन्सिटिभ लुक्रेटिभ, तीमाथि नेपाल चाहिँ ग्रे जोनमा छ नि, इकोनोमिक स्थिति नेपालको चाहिँ ट्रान्सपेरेन्सी छैन भन्ने छ नि, मनी लन्ड्रिङको कुरा छ नि, यस्तो यस्तो काम पनि गर्छ कसैले?
होइन, अब क्यासिनोहरू त नेपालमा खोल्न पाउनुपर्छ नि।
अनि चाहिँ बर्डरमा लगेर खोल्ने, टार्गेट गर्ने अरूको नागरिकलाई टाढा कुनै डेस्टिनेसन बनाउनु मिल्दैन, हिल स्टेसनहरू गर्न मिल्दैन, अथवा 10, 5-7 किलोमिटर जुन चाहिँ प्रस्तावना छ पहिलाको अथवा नियमावली छ त्यसलाई परिवर्तन गर्नुपर्ने कारण के भयो भने क्या, नेपालमा कहिले नानाई सम्मेलन गरिदिएको छ, कहिले चाहिँ दलाई लामालाई प्रतिस्थापन गर्ने चाहिँ पञ्चेन लामा आमन्त्रण गरेको छ। यति धेरै चाहिँ नै काम यो यस्तो काम किन गर्नुहुन्छ संस्कृति पर्यटन मन्त्रीले थाहा छैन।
होइन, पर्यटन क्षेत्रमा सुधार गर्न खोज्यो होला नि त उहाँले त, बद्री पाण्डे।
तपाईँले त्यही बुझ्नुहुन्छ भने त्यही बुझ्नुहोस्, जनताले त्यही बुझ्छ भने त्यही बुझ्छ। मैले बुझिनँ त्यो कुरा, म त सिधा कुरा गर्ने मान्छे हो, मैले बुझिनँ त्यो कुरा, अथवा मलाई यसमा चाहिँ शङ्का छ। उहाँ चाहिँ नन पर्फर्मर हो, उहाँले तुरुन्त आफूले राजीनामा गर्नुपर्थ्यो धेरै पहिला।
होइन, तपाईँले राजीनामा माग्नु भएको थियो पर्यटन मन्त्री राजीनामा दिनुपर्छ भनेर, तर उहाँले दिनुभएको छैन नि त। अब तपाईँकै समूह हो नि त उहाँ त। शेखर कोइराला समूहबाट मन्त्री बन्नु भएको छ, शेखर कोइरालाले उहाँलाई किन फिर्ता बोलाउनु भएन?
उहाँ चाहिँ नै कसैको समूहको पनि मान्छे होइन, उहाँको काम गराएको स्टाइलले कुनै समूह नै हुनुहुन्न उहाँ।
शेखर कोइरालाले भने पनि उहाँ मान्नुहुन्न।
म देख्दिनँ उहाँले के गरिरहनु भएको छ थाहा छैन, म त त्यस्तो लाग्दैन। यस्तो छ कि हेर्नुहोस् यो नेपालमा अब यहाँ यस्तो परिस्थिति छ, यहाँ हस्ताक्षर सङ्कलन गरिरहेछन् पूर्वपक्षमा थुनिएका साथीहरू। अब यहाँ कस्तो छ भने यहाँ चाहिँ जनता अलिकति भ्रमित हुने कामहरू भइरहेछ। अब हेर्नुहोस्, मलाई पनि यदि चाहिँ यो अवहेलना आकर्षित हुँदैन भने मैले पनि घरमा आएर रवि लामिछानेले चाहिँ अथवा उहाँको पार्टीको प्रतिनिधिले, उहाँ त जेलमा हुनुहुन्छ, सहयोग गरिदिनुहोस् अथवा चाहिँ हामी अन्याय पऱ्यौँ भन्यो भने एउटा हस्ताक्षरसम्म चाहिँ यदि अवहेलना आकर्षित हुँदैन थियो भने मैले पनि गर्न मिल्छ। आम जनताले गरेको जुन सहानुभूति बिचरा अन्यायमा पनि पऱ्यो कि अथवा अलिक धेरै भयो कि कारवाही भन्ने दृष्टिकोणले गरेको सिग्नेचर क्याम्पेनलाई चाहिँ त्यहाँ चाहिँ त्यस पार्टीका चाहिँ उपाध्यक्षहरू, त्यस पार्टीका पदाधिकारीहरू, त्यस पार्टीका सांसदहरूले यसलाई चाहिँ र नेपालले धेरै धेरै मान्छेहरूले जो चाहिँ नेगेटिभिटीमा चाहिँ विश्वास गर्छन्, धेरै मान्छेहरूले चाहिँ अब रासोपाले रवि थुनिएको कारणबाट बहुमत ल्याउने हो भयो। हामीले यति धेरै सिग्नेचर क्याम्पेन गऱ्यौँ, यति लाख सिग्नेचरहरू आए। यी सिग्नेचर भनेको चाहिँ घन्टीको मतपत्रमा जनताले छाप हाने हो भनेर चाहिँ त्यसरी छाप लगाएको हो भन्ने हिसाबले प्रचार गरिन्छ। यस्तो देश छ, यस्तो परिस्थितिमा
त्यो त तपाईँको कारणले हो नि, तपाईँले राम्रोसँग काम गरिदिएको भए, जनताको मन जितेको भए होइन, मन्त्रीहरूले पर्फर्मेन्स दिएको भए यो अवस्था आउँथेन नि त राजेन्द्र बजगाईँजी। अब तपाईँहरू काम नगर्ने, सत्तामा जाने, कमाउने, सबै मन्त्रीहरू भ्रष्टाचार गर्ने हो नि।
एकदम ठिक भन्नुभयो, तर मैले के भने नि त्यो चाहिँ असन्तुष्टिको मत होइन क्या, त्यो सहानुभूति हो। जेलमा बसेको मान्छे कोही पनि मान्छे त्यसो भने त रासोपाले त गङ्गामाया अधिकारीको नाममा सिग्नेचर क्याम्पेन गरोस् न त। उहाँको श्रीमानको लास अहिलेसम्म पनि टिचिङ अस्पतालमा छ। छोरालाई मारेको चाहिँ शोकमा अथवा त्यसको चाहिँ रोषमा अथवा त्यसको चिन्तामा त्यसमा चाहिँ श्रीमान श्रीमती बुवा आमा नै त्यस्तो परिस्थिति छ। गङ्गामायालाई चाहिँ अथवा चाहिँ नन्दप्रसाद अधिकारीको चाहिँ उहाँको चाहिँ पार्थिव शरीर झिक्ने कुनै उपाय चाहिँ त्यो क्याम्पेन गरोस् न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। रासोपा यदि नयाँ पार्टी नै हो भने दुईटा कुरा यसरी गर्नु भएन। रासोपामा पनि मान्छे विद्वान साथीहरू प्रवेश गर्नुभएको छ। विद्वानले पनि उसको विद्वता सही रूपमा प्रयोग गर्नु पर्यो, होइन? त्यसले गर्दाखेरि के छ भने हामीले काम नगरेको, हाम्रो पार्टीका साथीहरू प्रतिनिधि भएर गएर मन्त्री भएर काम नगरेको हो, हामीले पटक्कै कामै गरेका छैन, नेपाली काङ्ग्रेसले गर्दै गरेका छैन। यो देश सारा बिगारे नेपाली काङ्ग्रेस मात्रै हो भन्ने नेपाली काङ्ग्रेसभित्र पनि होनहार मान्छेहरू छन्, उनीहरूले परिवर्तन गर्न सक्छन्। नेपाली काङ्ग्रेसभित्र यस्तो लोकतान्त्रिक पार्टी हो, विरोध गर्न पाइन्छ र बर्खास्ती गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ अहिलेको परिस्थितिमा त्यो भइरहेको छैन। सभापति अथवा चाहिँ संसदीय दलका नेता शेरबहादुर देउवाज्यूले चाहिँ नन पर्फर्मरहरूलाई तत्काल निकाल्नुपर्छ र शेखर कोइरालाज्यूले चाहिँ आफूले पठाएको सबै मन्त्री अहिले तुरुन्तै फिर्ता गर्नुपर्छ। र शेखर कोइराला
होइन, मन्त्रीहरू फिर्ता गर्नुपर्छ र तपाईँले भन्नुभयो सांसदहरूले पनि राजीनामा दिन तयार छ भनेर भन्नुभयो भने किन राजीनामा दिने?
नेपाली काङ्ग्रेसमा यसै दबावमा राखियो भने अथवा चाहिँ यसरी एकदमै एक छत्र रूपमा चाहिँ शेखर कोइरालालाई पेलियो भने चाहिँ उहाँले चाहिँ त्यो परिस्थिति अथवा त्यो चाहिँ उहाँको दिमागमा छ जस्तो मलाई लाग्छ। अब उहाँले चाहिँ
उहाँको दिमागमा के छ? जस्तो उहाँको समूहबाट बनेका व्यक्तिहरू छन्, पार्लियामेन्टमा छन् सांसदहरू, उनीहरूले राजीनामा दिने,
होइन, सबै सांसदहरू एक ठाउँ बस्न पर्यो। परिस्थिति आयो भने कुनै पनि कदम चाल्नलाई यो दोस्रो कदम, पहिलो कदम शेखर कोइरालाले अहिले चाहिँ सिरियसली नै करेज लिएर यदि काम गर्नु भएको छ भने मलाई विश्वास त्यो गरिरहनु भएको छ। अब उहाँ ब्याक हुनुहुन्न, कुनै पनि एउटा तात्विक निष्कर्षमा नपुगिकन, देशलाई सुशासनको बाटो देखाउने आधार खडा नगरिकन। मलाई यो पनि विश्वास छ उहाँले चाहिँ श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूसँग पनि कुरा गर्नुभएको छ र सुशासनको मुद्दा उठाउनु भएको परिस्थितिमा हाम्रो सभापतिले पनि शेखर कोइरालालाई सुन्नुहुनेछ र उहाँको कुरा सिरियसली सुनेर कार्यान्वयन पक्षमा उहाँ अगाडि बढ्नुहुनेछ। यदि त्यो भएन भने नेपाली काङ्ग्रेसका सांसदहरूले प्रोटेस्ट गर्छन् भन्ने कुरा पनि शेखर कोइरालाले सभापतिज्यूलाई भन्नुपर्नेछ।
त्यो प्रोटेस्ट भने कस्तो हुन्छ कार्यक्रम?
मैले दुईटा कुरा भने, एउटा चाहिँ मन्त्रीहरूलाई तत्काल फिर्ता बोलाउने, अर्को सांसदहरूको चाहिँ कुरा सुन्ने र त्यो कलेक्टिभ रूपमा चाहिँ शेरबहादुर देउवाजीलाई गएर भन्ने कि उहाँलाई भेटेर भन्ने, सारा सांसदहरूलाई लिएर गएर भन्ने कति सांसद छन्, कति समर्थक छन्। यो कुनै पार्टीमा विभाजनकारी अभियान होइन, त्यो हुने छैन। तर के छ भने मन्त्री परिषदमा भएका साथीहरूको क्रियाकलापले देशमा व्याप्त निराशा, छाएको निराशाले यो देशको परिस्थिति चाहिँ यो वान टाइम भन्छ नि, एकछिनलाई अहिले नयाँ पार्टीहरू आउनु अस्वाभाविक होइन। तर के छ भने एउटा एक किसिमको चाहिँ एउटा चाहिँ वैज्ञानिक उसमा चाहिँ एउटा शेष, मलाई लाग्छ कृषि प्रणालीमा चाहिँ शेष 45 भन्ने एउटा धान हुन्थ्यो, बुझ्नुभयो?
तर तपाईँहरूको लागि त अब एकदम चुनौती बनेर आइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टी। उनीहरूले भनिसके अब 30 लाख 40 लाखले हस्ताक्षर गरिसक्यो होइन, अब देशै हाम्रो भइसक्यो, काङ्ग्रेस एमाले सिद्धिन्छ, आगामी निर्वाचनमा तपाईँहरूको उचितै रहँदैन, तपाईँहरूलाई अब धुलो चटाउने।
यस्तो छ, ठिक छ, मैले अघि नै भनिसकेँ, हेर्नुहोस् तपाईँले नसोध्दै भनिसकेँ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ यस्तो नेरेटिभ बनाइदिएको छ कि हस्ताक्षर सहानुभूति, तपाईँलाई अन्याय पर्यो भने ऋषिजी मैले तपाईँको समर्थनमा हस्ताक्षर गर्नु भनेको हो, तपाईँको पार्टीमा मत जाहेर गर्नु हो, त्यसरी पनि चाहिँ यसलाई पनि त्यसरी बङ्ग्याएर कुरा गर्ने यो त अर्को किसिमको ठगी कुरा हो नि। तपाईँलाई निकाल्नुपर्छ जेलमा, अलि यो आवश्यकताभन्दा बढी ठुलो कारवाही भयो, एउटा दलको नेता हो, दल बनाइसकेको परिस्थिति छ, धेरै गल्तीहरू भए होलान् उनीबाट, गल्ती अनुसार हुन त सबैलाई एउटै कानुन लाग्छ, जनतालाई त्यो भाव के हुन्थ्यो अर्डिनरी पिपललाई भन्ने क्वेसन उठ्न सक्छ। तर पनि चाहिँ एक किसिमले चाहिँ अहिले व्यापक चाहिँ यो असन्तुष्टिको कारणले गर्दाखेरि हामीले सर्भिस राम्रो नगरे हिसाबले के गर्छु भन्ने दल आइरहेको बेला चाहिँ यसलाई थुन्यो भने प्रतिशोध हो भनेर व्याख्या गरिएको अनुसार अथवा नेपालका चाहिँ धेरै चाहिँ राम्रै मान्छेहरूले पनि गएर चाहिँ साइन गरेको परिस्थिति भएको भएर चाहिँ यो कारवाही चाहिँ अलिकति चाहिँ कडै भयो अथवा चाहिँ आवश्यकताभन्दा ठुलो भयो अथवा यसलाई फर्गिभ गर्नुपर्छ भन्ने हेतुले गरेर चाहिँ गएर चाहिँ सहानुभूतिको चाहिँ समर्थन त्यो सिग्नेचर भनेको चाहिँ घन्टीमा मत हालेको हो भनेर प्रचार गर्नु भनेको त्यो पनि वैधानिक कुरा होइन अथवा चाहिँ त्यो नैतिक कुरा पनि होइन, त्यसको धरातल त्यसको गहिराई पनि छैन। मेरो भनाइ त्यो।
अब तपाईँलाई थाहा छ शेखर कोइरालाको दौडधुप त बढ्यो, उहाँले विभिन्न पार्टीका नेताहरूलाई भेट्ने कार्यक्रम पनि छ होइन। उहाँले अब डिपी अर्याललाई भेट्छु भन्नुभएको छ, उपेन्द्र यादवसँग कुरा गर्ने, माधव कुमार नेपालसँग सानातिना पार्टीसँग कुरा गर्ने, सीके राउतसँग कुरा गर्ने उहाँको रणनीति छ। र उहाँले अब नयाँ गठबन्धन बनाउन चाहेकै हो त? मलाई बताउनुहोस् न तपाईँ स्पष्ट रूपमा।
यो नयाँ गठबन्धन बनाउन चाहेको होइन त म भन्दैन, तर त्यसरी चाहिँ उहाँले आफूले पनि व्याख्या गरिसकेको अवस्था छैन। अब यो मुभमेन्टले के गर्छ भने एउटा परिस्थिति जन्माउँछ अनि उहाँले समर्थनहरू पनि व्यापक लिन सक्नुहुनेछ। त्यस्तो परिस्थिति भयो भने उहाँले एउटा गठबन्धनको कुरा गर्नुभएकै छ। हिजो पनि उहाँले गठबन्धन यो नेकपा एमाले र काङ्ग्रेसको गठबन्धनको कुरा उहाँले नै गरे हो, होइन, उहाँले नै गरे हो पहिला। अब उहाँले चाहिँ नेकपा माओवादीसँगको सरकार अथवा चाहिँ गठबन्धन, चुनावी गठबन्धनको पुरा पक्षमा हुनुहुन्थ्यो हुनुहुन्थेन मलाई थाहा छैन। त्यसपछि निर्मित सरकारसँग उहाँ असन्तुष्ट हुनुभयो। असन्तुष्ट भएपछि उहाँले नेकपा एमालेका अध्यक्षसँग चाहिँ भेट्नुभयो बारम्बार। त्यति बेला चाहिँ यो औचित्य छैन भनेर
होइन, उहाँले कोशीमा जुन विद्रोह गर्नुभयो त्यो विद्रोह केन्द्रमा गर्न लाग्नु भएको ठ्याक्कै मेरो प्रश्न तपाईँलाई।
कोशीमा डाक्टर शेखर कोइरालालाई समर्थन गर्ने अथवा उहाँलाई चाहिँ महाधिवेशन, गत महाधिवेशनमा सहयोग गर्ने साथीहरू, त्यहाँ चाहिँ निर्वाचित प्रतिनिधि सभा साथीहरू एकजना पनि चाहिँ मन्त्री परिषदमा छैनन्, होइन? त्यो त राम्रो भएन नि। यदि अब भागभन्डा कुरा होइन, अब पर्फर्मर हो भने चाहिँ राम्रा मान्छेहरू चाहिँ अहिले शेखर कोइरालाज्यूले राम्रा मान्छेहरू छन् मन्त्री परिषदमा, त्यसलाई हटाउनु हुँदैन। तिनीहरू पनि पार्टीकै मान्छे हुनु पर्यो। होइन भने त शेखरका मान्छेहरूलाई त्यहाँ चाहिँ कम्प्लिटली विस्थापित गरेका छन् नि, त्यो गर्नु भएन नि त।
होइन, राष्ट्रिय राजनीतिमा पनि कोशीको जस्तै विद्रोह हुन लागेको हो त? शेखर कोइरालाको विद्रोह सम्भव छ?
अब अहिले आजको दिनमा त्यो सम्भव छैन। शेखर कोइरालाले अब यो गरौँ भनेर चाहिँ बैठक राख्नुभयो भने त्यहाँ सहमति जुट्ला, होइन? तर के छ भने यो अहिले तत्काललाई शेखर कोइरालालाई म बेनिफिट अफ डाउट यो दिन्न कि उहाँले चाहिँ यो कोसिस गरिरहनु भएको छ। कुरा यति मात्रै हो चाहिँ उहाँ संसदीय दलको नेता बन्ने दौडमा उहाँले निर्वाचन पनि लड्नु भएको होइन, होइन? मलाई लाग्छ
तर पछिल्लो समय त संसदको नेता बन्न चाहनुहुन्छ त? बाहिर आइसकेका सूचनाहरू।
चाहन त उहाँ पनि चाहनुहुन्छ, चाहिँ पार्टीमा अन्य साथीहरू अन्य नेताहरू पनि चाहनुहुन्छ, चाहेर हुँदैन, होइन? नम्बर पनि पुग्नुपर्छ।
नम्बर चाहिँ कति छ शेखर कोइरालासँग अहिले? ठ्याक्क भन्नु, तपाईँ त अब खेलाडी हो उहाँको पक्षको, ठ्याक्कै भन्नुहोस्।
शेखर कोइरालासँग उहाँ संसदीय दलको नेता हुन नसकुन्जेल उहाँसँग चाहिँ यथेष्ट नम्बर छैन।
होइन, गगन थापाले पाउनुभएको 25 मत पछि कति छ क्या, कति बढ्यो,
उहाँको गगन थापाजीले पाउनु भएको मतभन्दा निकै धेरै छ।
कति छ भन्नुहोस्, यति भन्न सक्नुहुन्न तपाईँ? 35 मत छ उहाँसँग।
त्यसरी कसरी भन्ने हो भने त्यसरी यो
होइन, कति छ? 32 छ कि 30 छ कि 35 छ कि कतिजना सांसद छन् शेखर कोइरालासँग?
तपाईँले सोचेभन्दा धेरै छ।
होइन, भनिदिनुहोस् न तपाईँले, सङ्ख्या भनिदिनु ठ्याक्कै।
यस्तो छ परिस्थिति अहिलेलाई उहाँको बहुमत पुग्दैन।
राजेन्द्रजी, होइन, बहुमत पुग्नलाई कतिजना चाहिन्छ त अब?
यस्तो छ अहिले गगन थापाज्यूसँग पनि प्रशस्त समर्थक छन् संसदमा, उहाँसँग पनि कम छन् भन्ने मलाई लाग्दैन, होइन?
होइन, तर गगन थापा र शेखर कोइराला एउटै मोर्चामा आउनुहुन्छ?
यस्तो छ, 14औं महाधिवेशनपछि त्यो महाधिवेशनमा सँगसँगै निर्वाचन लडेका साथीहरू चाहिँ कम्तीमा त्यो महाधिवेशनको म्यान्डेट भनेको कोही जिते कोही हारे एक ठाउँमा रहनुपर्छ, रहनुहुन्छ अथवा बस्नुहुन्छ भन्ने सबैको इच्छा हो, होइन?
होइन, इच्छा होला, तर मेरो प्रश्नको जवाफै दिन सक्नु भएन तपाईँले। मेरो प्रश्न कहाँनिर भन्दाखेरि शेखर कोइरालासँग कतिजना सांसद छन् आजको दिनमा?
त्यसरी म चाहिँ हेड काउन्ट गर्न चाहन्न। त्यो फेरि म चाहिँ राजसत्ताकै
होइन, राजनीतिमा त अङ्कगणित हुन्छ नि त, अब खेलमा त खेलाडीहरूले त अङ्कगणित त देखाउनै पर्छ।
अनि म त्यो परिस्थितिमा छैन, म अङ्कगणित मैले गर्दिनँ अनि भोलि चाहिँ जनताले अथवा चाहिँ यो अहिले तपाईँको श्रोताले पठाउनु।
होइन, अब तपाईँहरू अब सरकारले राम्रो काम गरेन, सरकार ढाल्नुपर्छ भनेर पनि भन्ने, अनि संसदीय दलको नेता परिवर्तन गर्न नसक्ने त फेरि
संसदको नेता परिवर्तन गर्नलाई त तपाईँले सङ्ख्या पुगेको छैन भनेर भनेकै छ नि। सङ्ख्या पुगेको छैन भनेको त सङ्ख्या कति छैन कति छैन यति मात्रै छ भनेर भनिरहनु पऱ्यो र सङ्ख्यै छैन पुगेको छैन भनेको।
होइन। बाहिर आएको सूचना सही हो कि? जस्तो शेखर कोइरालासँग अहिले 32 जना सांसद हो,
म सङ्ख्यामा गइनँ ऋषिजी, अरू कुराहरू भन्नुहोस् न। यस्तो सङ्ख्या गरेर चाहिँ हेड काउन्ट गरेर यो चाहिँ सार्वभौम सांसद सदस्यहरूलाई चाहिँ यति काउन्टको हेड काउन्ट गरेर म यति छ, उहाँको यति छ, शेरबहादुर देउवाज्यूसँग यति छ भनेर भन्ने परिस्थितिमा अथवा त्यस्तो विचार राख्ने मान्छे म होइन। यसरी हेड काउन्ट गर्ने होइन, म सिग्नेचर क्याम्पेन गरिरहेको छैन।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्न चाहनुहुन्छ शेखर कोइराला?
चाहनुहुन्छ त्यो त
यो सरकार ढाल्न चाहनुहुन्छ,
चाहनुहुन्छ, उहाँलाई सके चाहनुहुन्छ।
त्यसको लागि उहाँले गृहकार्य सुरु गर्नुभयो।
उहाँको मुभमेन्ट त्यही त हो, यो सरकार हुनु हुँदैन, रहनु हुँदैन, यो सरकारले काम गरेन भन्ने नै छ नि। उहाँ त स्पष्टै छ नि, मलाई सोध्नुभन्दा पनि व्यापक भइसकेको छ नि त्यो त।
त्यसमा अब तपाईँहरूले केपी शर्मा ओलीको नेतृत्व सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने आधार दिन सक्नुहुन्छ, सम्भावना छ?
त्यो चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले चाहनुभयो भने मात्रै अहिले चाहिँ आजको दिनमा चाहिँ सम्भव छ। हाम्रो उहाँको चाहना डाक्टर शेखर कोइरालाको न पार्टी विभाजन गर्ने छ, उहाँले यो मुभमेन्ट गर्नु ठिक छ, उहाँले चाहिँ stood up as a leader. अहिले चाहिँ उहाँले चाहिँ जुन तयारी गर्नुभएको छ, जुन सहमतिहरू जुटाउनु भएको छ, जुन चाहिँ भेटघाटलाई तीव्र बनाउनु भएको छ, एउटा चाहिँ वास्तविक नेताले गर्नुपर्ने यही हो। सेकर्स एन्ड मुभर्स भन्छ के। अब यसलाई के भन्नु पर्यो भने ऋषिजी, शेखर एन्ड मुभर्स भन्नु पर्यो।
राइट टाइम राइट डिसिजन हो शेखर कोइरालाको अहिले
सुन्नु भएन? सेकर्स एन्ड मुभर्स भन्ने एउटा भनाइ छ चाहिँ अङ्ग्रेजीमा, नेपालीमा त्यसलाई चाहिँ शेखर एन्ड मुभर भन्नु पर्यो।
मैले सुने।
मुभर भनेको दौडिने कि, शेखर दौडियो भनेर तपाईँले प्रचार गर्नु पर्यो। ऋषिजी, तपाईँ त नेपालको लोकतान्त्रिक आन्दोलनको प्रमुख प्रवक्ता हो नि त।
Thank you so much Rajendraji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you.
यो हो नेपाली रेडियो नेटवर्क।